आज हामीहरूसँगै परमेश्वरका सेना र विश्वास भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लियौं।
여러분과 더불어서 하나님의 군대와 믿음이라는 주제를 가지고 하나님 말씀 살펴보는 시간 갖도록 하겠습니다. 성경에도 보면 군대에 대한 얘기가 참 많이 나옵니다.
बाइबलमा हेर्ने हो भने सेना सम्बन्धी अभिलेखहरू साँच्चै धेरै छन्।
기드온의 용사에 대한 내용도 나오고 여호수아의 군대에 대한 내용도 나오고 이스라엘 이 군대에 대한 얘기들이 굉장히 여러 군데 많이 등장하고 있다는 사실을 확인할 수 있습니다.
बाइबलका विभिन्न ठाउँहरूमा गिदोनका सेना, यहोशूका सेना र इस्राएलका सेना सम्बन्धी विषयहरू धेरै देखा परेको तथ्यलाई निश्चित गर्न सकिन्छ।
하나님께서 성경은 구원에 이르게 하는 지혜를 우리 모든 인류에게 제공하는 책이라고 이렇게 알려주셨는데 왜 이 군대에 대한 얘기들이 이토록 많이 등장할까?
परमेश्वरले बाइबल चाहिँ मानव जातिको मुक्तिको निम्ति शिक्षा दिने पुस्तक हो भनेर हामीलाई थाहा दिनुभएको छ। तर किन त्यहाँ सेना सम्बन्धी विषयहरू धेरै भएको होला, यस्तो सोचाइ आउन सक्छ।
굉장히 참 한 대목이 아닐 수가 없습니다.
यो साँच्चै एकदमै रोचक पक्ष हो। के सैन्य दल जीवनसँग सिधै गाँसिएको विषयसँग सम्बन्ध राख्ने समूह होइन र?
생명과 직결되어 있는 것을 다루는 조직과 단체가 군대 아니겠습니까? 적을 섬멸하지 않으면 아군이 오히려 섬멸당하는 이런 상황에 놓여 있는 특수한 집단, 특수한 부류가 바로 군대라고 볼 수 있겠습니다.
सैन्य बललाई शत्रुलाई पूर्ण रूपमा नष्ट नगरेसम्म आफू नै नष्ट हुने जोखिममा पर्ने अवस्थाका एक विशेष समूहको रूपमा लिन सकिन्छ।
그래서 오늘 여러분과 함께 하나님의 군대와 이 믿음이라는 주제 속에 하나님의 뜻을 한번 성경을 통해서 살펴보도록 하겠습니다.
आज परमेश्वरका सेना र विश्वास भन्ने शीर्षक अन्तर्गत परमेश्वरको इच्छाबारे बाइबलद्वारा अध्ययन गरौँ।
디모데후서
दोस्रो तिमोथी अध्याय 2 मा हेरौँ। दोस्रो तिमोथी अध्याय 2 को पद 3 मा सँगै हेरौँ।
2장 3절에 같이 함께 보도록 하겠습니다.
ख्रीष्ट येशूका को झैँ असल सिपाही झैँ हामी प्रत्येक ख्रीष्ट येशूका असल सिपाही हौँ, दुःख भोगमा हामीसँग सहभागी हौ।
내가 그리스도 예수의 좋은 군사로 나와 함께 고난을 받을지니. 그리스도 예수의 좋은, 여기도 뭐라고 했습니까? 군사라고 했습니다. 군사 한 사람 두 사람이 모여서 이루는 그 단체가 군대 아니겠습니까?
के सैन्य दल एक एक सिपाही मिलेर बनेको समूह होइन र?
그리스도 예수의 좋은 군사로 나와 함께 고난을 받을지니 군사로 다니는 자는 자기 생활에 얽매이는 자가 하나도 없나니 이는 군사로 모집한 자를 기쁘게 함이라고 이렇게 성경은 알려주고 있습니다.
ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। बाइबलले हामीलाई यो कुरा सिकाएको छ।
우리를 하나님의 그리스도의 예수의 뭐라고 했습니까?
बाइबलमा हामीलाई के भनिएको छ? ख्रीष्टका असल सिपाही अर्थात् सेना भनिएको छ।
좋은 군사라고 성경은 이렇게 얘기를 했기 때문에 이 군대에 대한 문제와 또 우리 구원에 대한 이 부분이 어떻게 연결되어져 있는지를 우리 성경의 몇몇 역사 속에서 그 장면을 한번 찾아보도록 하겠습니다.
सेना र हाम्रो मुक्ति कसरी सम्बन्धित छ भन्नेबारे बाइबलको इतिहासका केही दृश्यहरूद्वारा पत्ता लगाऔँ। सर्वप्रथम गिदोनका सेनाहरूबारे हेरौँ।
먼저 기드온의 군대부터 한번 알아보도록 합시다.
न्यायकर्ता अध्याय 7 मा हेरौँ।
사사기서 7장입니다. 이 당시 이스라엘 나라가 미디안 나라의 지배를 당하고 억압을 받고 또 압박 속에 살았던 입장이었습니다.
त्यस बेला इस्राएल देश मिद्यानीहरूको कठोर दमन र अत्याचार मुनि जिरहेको थियो।
그래서 하나님께서는 이제 기드온을 통해서 이스라엘 백성들을 미디안의 그 압제에서 해방시켜 주시고 자주 그 주권을 회복할 수 있도록 인도하시는 그 장면인데요.
परमेश्वरले गिदोनद्वारा इस्राएलीहरूलाई मिद्यानीहरूको अत्याचारबाट छुटकारा गराउनु भएर स्वतन्त्रता र सार्वभौमिकता पुनः प्राप्त गर्न सक्ने गरी डोर्याउनुभयो।
7장 1절의 말씀 한번 봅시다.
हामी अध्याय 7 को पद 1 मा हेरौँ। पद 1 मा हेरौँ।
1절의 말씀 보시면 여룹바알이라 하는 기드온과 그를 쫓은 모든 백성이 일찍이 일어나서 하롯샘 곁에서 진을 쳤고 미디안의 진은 그들의 뒤편이요 모래산 앞 골짜기에 있더라.
यरूब्बाल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरू बिहान सबेरै उठे र हरोदको मूलमा छाउनी हाले। मिद्यानीहरूले चाहिँ मोरेका डाँडाको उत्तरपट्टिको बेसीमा छाउनी हाले। परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनलाई तसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्।
여호와께서 기드온에게 이르시되 너를 쫓은 백성이 너무 많은즉 내가 그들의 손에 미디안 사람을 붙이지 아니하리니 이는 이스라엘이 나를 다스려 자긍하기를 내 손이 나를 구원하였다 할까 함이라.
नत्र त इस्राएलीहरूले मेरो विरुद्ध घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही कोहीले कसलाई जनाउँछ, डरले काप्नेहरू छन् भने ती त्यस्ता मानिसहरू गिलाद डाँडादेखि नै तुरुन्तै आफ्ना घरमा गइहालुन्।
이제 너는 백성에게 예고하여 이르기를 누구든지 어떤 자를 두려워서 떠는 자여든 길르앗산에서 떠나 돌아가라 했습니다. 여기에 두려워서 떨리는 자, 다시 말해서 하나님께서 승리의 영광을 이스라엘 군대에게 허락하셨다는 사실을 믿지 못하는 사람, 하나님께서 이 모든 일을 진도시고 계시고 또 이끌어 가신다는 사실을 믿지 못하는 사람, 그러니까 자꾸 이제 질까봐 두렵고 또 적들에 의해서 죽임을 당할까 두려워하는 이런 사람들은 전부 어떻게 하라고요?
फेरि भन्नुपर्दा डरले थरथर कापेका इस्राएलीहरूलाई विजयको महिमा परमेश्वरले नै दिनुभएको कुरालाई विश्वास नगरेका, परमेश्वरले ती सबै घटनाक्रमहरूलाई डोर्याइरहनु भएको छ भन्ने कुरालाई विश्वास नगरेका र शत्रुहरूद्वारा मारिने हो कि भनेर भयभीत भएका सबैलाई के भनियो? गिलाद डाँडादेखि नै तुरुन्तै आफ्ना घरमा गइहालुन् भनियो।
집으로 다 돌아가라고 했습니다.
परमेश्वरका सेना बन्न पाउनु साँच्चै महिमाको कुरा हो।
하나님의 그 군사가 된다라고 하는 것은 참으로 영예로운 일입니다.
तर परमेश्वरले विश्वास नभएका सबै सेनाहरूलाई तुरुन्तै आफ्ना घरमा गइहालुन् भन्नुभएर घर फर्काइदिनुभयो।
믿음을 갖지 못한 그 군사들 집으로 다 돌아가라고 고향으로 다 돌려보냈습니다. 그럼 여기 남아서 군사로서 제 역할을 했던 사람들은 전부 하나님에 대한 철저한 믿음을 가진 사람들을
त्यहाँ रहेर सेनाको भूमिका निर्वाह गरेकाहरू सबै परमेश्वरमा पूर्ण विश्वास लिएका मानिसहरू थिए।
गिदोनको समयमा होस्, यहोशूको समयमा होस् अथवा मोशाको समयमा, जुनसुकै युगमा पनि परमेश्वरले भौतिक सेना मात्र होइन, तर त्यस्तै किसिमका आत्मिक सेना चाहनुहुन्थ्यो भन्ने कुरा हामी निश्चित गर्न सक्छौँ।
하나님께서는 기드온 시대에도 여호수아 시대에도 또 모세 시대에도 어느 시대든 육적인 군대와 더불어서 영적인 군대도 그런 군대를 원하셨다는 사실을 확인해 볼 수가 있는 것입니다. 두려워서 떠는 자, 이런 사람들은 전부 집으로 돌려보냈습니다.
डरले काप्ने सबै मानिसहरूलाई घर फर्काइयो।
하시니 이에 돌아간 백성이 22,000명이요 남은 자가 1만 명이었더라 하고 했습니다.
यसरी 22,000 जना फर्की गए र 10,000 बाँकी रहे।
전체 군대 32,000명 중에 22,000명이 두려워서 떠는 사람들이었습니다.
32,000 जना मध्ये 22,000 जना डरले कापिरहेका थिए।
다시 말해서 하나님에 대한 믿음을 갖지 못했던 이런 사람들은 다 이제 집으로 돌려보내는 이런 형국에 지금 놓이게 되었습니다.
फेरि भन्नुपर्दा तिनीहरू परमेश्वरप्रतिको विश्वास कमजोर भएका मानिसहरू थिए। सबैजना घर फर्काइए।
결국 하나님께서는 기드온을 통해서 이 1만 명조차도 그 수가 많다고 했습니다.
परमेश्वरले गिदोनका 10,000 सेनाहरू पनि बढी छन् भनेर भन्नुभयो।
하나님께서는 사람들의 수가 많고 적음을 가지고 승패를 결정짓는 그런 어떤 요소로 작용하게 하지는 않으셨습니다.
मानिसहरूको संख्या चाहे धेरै होस् अथवा थोरै, परमेश्वरले संख्यालाई जित र हार निर्धारण गर्ने कारक बन्न दिनुभएन। सेनाको संख्या नै वास्तविक समस्याको विषय थिएन।
수의 많고 적음보다 하나님에 대한 믿음을 얼마나 가지고 있느냐 하는 모든 어떤 그 문제가 거기에서 비롯되었다는 사실을 확인시켜주고 계신데요.
तिनीहरूले परमेश्वरप्रति लिएको विश्वास र सबै कुरा अन्ततः विश्वासबाट आउँछ भन्ने तथ्य परमेश्वरले देखाइदिँदै हुनुहुन्थ्यो।
4절의 말씀,
पद 4 मा हेरौँ। तर परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु।
여호와께서 기드온에게 이르시되 백성이 아직도 많으니 그들을 인도하여 강가로 내려가라. 거기서 내가 너를 위하여 그들을 시험하리라. 무릇 내가 누구를 가리켜 이르기를 이가 너와 함께 가리라 하면 그는 너와 함께 갈 것이니, 내가 누구를 가리켜 이르기를 이는 너와 함께 가지 말 것이라 하면 그는 가지 말 것이라 하신지라.
जब म भन्छु यो मानिस चाहिँ तसँग जानेछ, तब त्यो जानेछ, र यदि म यो मानिस तसँग जानेछैन भनी भन्नेछु तब त्यो जानेछैन।
이에 백성을 인도하여 강가로 내려가니 여호와께서 기드온에게 이르시되 무릇 개의 핥는 것 같이 혀로 물을 핥는 자는 너는 따로 세우고 무릇 무릎을 꿇고 마시는 자도 똑같이 하라 하시더니 손으로 움켜 입에 대고 핥는 자의 수는 300명이요 그 외의 백성은 다 무릎을 꿇고 마신지라.
यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याए र परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले झैँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख र अर्कोतिर चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई राख। पानी चाटेर पिउनेको संख्या 300 भयो र बाँकीले आफ्नो हात मुखमा लगी घुँडा टेकेर पानी पिए। पद 7मा हेरौँ।
7절의 말씀입니다. 여호와께서 기드온에게 이르시되 내가 이 물을 핥아먹은 300명으로 너희를 구원하리라.
परमप्रभुले गिदोनलाई भन्नुभयो, यी 300 जना जसले चाटेर पानी पिए, यिनैद्वारा म तिमीहरूलाई बचाउनेछु र मिद्यानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु।
미디안 사람은 네 손에서 붙이리니 남은 백성은 각각 그 처소로 돌아갈 것이니라 하시더라 하고 했습니다.
बाँकी सबै आआफ्नो ठाउँमा जाउन्।
32,000명 중에 22,000명 두려워서 떨리는 자,
32,000 जना सेनाहरूमध्ये 22,000 जना डरले कापिरहेका थिए। केवल 10,000 जना मात्र बाँकी रहे।
하나도 두렵지 아니하고 끝까지 하나님의 뜻대로 살겠습니다 하는 1만 명이 남았습니다.
तिनीहरूले यसो भने, हामी कति पनि डराएका छैनौँ, परमेश्वरको इच्छालाई हामी अन्त्यसम्मै पछ्याउनेछौँ।
1만 명도 하나님께서 보시니까 그들도 어떤 상황이 주어지게 되면 지금은 다 담대함을 갖지만 상황 앞에서 또 무릎을 꿇을 수 있겠다 하는 사람들을 또 가려내셨습니다.
ती 10,000 जना मानिसहरू त्यो क्षणमा साहसी बने तापनि कुनै परिस्थिति आइपर्दा ती मध्ये डरले घुँडा टेक्ने मानिसहरू पनि छन् भनेर परमेश्वरले देख्नुभयो, अनि उहाँले तिनीहरूलाई पनि अलग गर्नुभयो।
그들을 다 가려내고 보니까 300명이
उहाँले तिनीहरूलाई पनि छान्नुहुँदा 300 जना मात्र बाँकी रहे।
그 300명 믿음의 용사들을 데리고 엄청나게 순식간에 더 많은 적군들을 온전히 다 물리친 놀라운 기드온의 역사를 바라볼 때 하나님의 그 군대는 반드시 하나님에 대한 절대적인 믿음을 갖는 사람들을 선택했다는 사실을 확인할 수 있습니다.
300 जना विश्वासका सेनाहरूद्वारा हजारौं शत्रुहरूलाई परास्त गरिएको गिदोनको आश्चर्यजनक इतिहास हेर्दा परमेश्वरमा पूर्ण विश्वास लिएका मानिसहरूलाई नै परमेश्वरका सेनाको रूपमा चुनिएको थियो भन्ने कुरा निश्चित गर्न सकिन्छ। कुनै वातावरण वा अवस्थाहरूमा हतोत्साहित हुनेहरू सबैलाई परमेश्वरले अलग गर्नुभयो।
어떤 환경이나 조건이나 상황이나 이런 것에 좌지우지될 사람들은 아예 하나님께서 다 골라내셨습니다. 오늘날 이 복음 시대도 디모데후서 2장에서 우리를 그리스도의 좋은 군사로 부르셨다고 이렇게 말씀하셨잖아요.
दोस्रो तिमोथी अध्याय 2 मा लेखिए जस्तै वर्तमान सुसमाचारको युगमा हामीलाई ख्रीष्टका असल सिपाहीको रूपमा बोलाइएको छ।
그 군사들 역시도 기드온의 군대와 마찬가지로 하나님 앞에 올바르게 쓰임되는 군대가 되려면 믿음이 필요합니다.
गिदोनका सेनाहरू जस्तै परमेश्वरबाट उपयुक्त रूपले प्रयोग गरिने सेनाहरू बन्नको लागि हामीमा विश्वास हुनुपर्छ। हाम्रो सुसमाचारको नेतृत्व कसले गर्दै हुनुहुन्छ?
우리 복음을 누가 이끄시는지, 누가 지휘하시는지, 어떠한 결과가 우리에게 주어질지 이걸 꼭히 생각해야 되겠습니다.
यसलाई कसले दोहोर्याउँदै हुनुहुन्छ? हाम्रो निम्ति परिणाम कस्तो हुनेछ भन्नेबारे हामीले सोच्नुपर्छ। डराउने मानिसहरूले यसरी सोच्दछन्, असफल भइयो भने के गर्ने?
두려워하는 자들은 실패하면 어떨까?
हाम्रो असफलताले समस्या निम्त्यायो भने के गर्ने?
실패해서 문제가 생기면 어쩔까?
यसरी उनीहरू सधैँ डरमा जिउँछन्।
이런 것 때문에 늘 두렵습니다.
परमेश्वरले सबै कुरा पहिले तयार गरिदिनु भएको छ, हामी गयौँ मात्र भने हुन्छ।
하나님께서는 이미 모든 것을 다 예비해 놓으시고 우리만 가기만 하면 가서 사마리아와 땅끝까지 모든 족속으로 제자를 전부 삼으라 해야 할 일들을 전부 일러 놓으셨습니다.
उहाँले हामीलाई सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म गएर सबै जातिहरूलाई चेला बनाउन आज्ञा गर्नुभएको छ। हामीले गर्नुपर्ने सबै कार्यहरूबारे बताइदिनु भएको छ।
근데 이게 과연 될까?
यद्यपि कसै कसैले यसरी सोच्दछन्, के यसो गर्दा होला र म सक्षम छैन, मेरो अवस्था हेर्दा मबाट यो सम्भव छ जस्तो लाग्दैन।
나는 부족한데 이런 조건밖에 안 되는데 저런 조건밖에 못 가지고 있는데 하나님을 생각하지 아니하고 조건과 자기 입장만 자꾸 생각합니다.
यसरी तिनीहरू परमेश्वरको बारेमा सोच्नुको सट्टा आफ्नो परिस्थितिमा मात्र केन्द्रित हुन्छन्।
그리고 처해져 있는 주변 환경만 자꾸 생각하니까 결국은
मानिसहरू वरिपरिको परिस्थितिमा मात्र केन्द्रित भएकाले अन्ततः तिनीहरूले आफूलाई परमेश्वरले 32,000 जनाबाट अलग गर्नुभएको 22,000 जना मानिसहरूका बीच पाए
3만 2천 명 가운데 하나님께서 제외시킨 2만 2천 명 그룹에 자기도 알지 못하는 순간에 속하게 되었고, 또 1만 명 가운데 300명을 제외한 나머지 숫자에 자기도 모르는 사이에 들게 됩니다.
अनि 300 जनाबाट अलग गर्नुभएको 10,000 जना मानिसहरूका बीच आफूलाई पाए।
여러분, 하나님은 사람의 숫자도 보지 않으셨고
दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले मानिसहरूको संख्या हेर्नु भएन। उहाँले कसैलाई मार्शल आर्ट वा तरवार चलाउने सिपको आधारमा चुन्नु भएन।
그 사람의 어떤 무술이나 검술의 실력을 보고 뽑은 것도 아니고, 그들을 선별하실 때 하나님에 대한 절대적인 믿음을 가졌느냐 갖지 못했느냐, 그걸 가지고 언제나 승리를 주셨습니다.
परमेश्वरले चुन्नुहुँदा सधैँ उहाँप्रति पूर्ण विश्वास छ कि छैन भन्ने कुरालाई नै मापदण्ड बनाउनुभयो अनि उहाँले ती मानिसहरूलाई नै विजय दिनुभयो।
그런 믿음을 가진 사람들을 통해서 하나님께서는 이루시고자 하시는 복음의 역사를 전부 이루어 가셨다는 사실을 성경을 통해서 확인할 수가 있겠습니다.
परमेश्वरले चाहनुभएको सुसमाचार कार्य त्यस्तो विश्वास लिएका मानिसहरूद्वारा पूरा गर्नुभयो। बाइबलद्वारा उक्त कुरालाई निश्चित गर्न सकिन्छ।
사사기서 7장을 통해서 승리하는 장면만 잠깐 보도록 하겠습니다.
न्यायकर्ता अध्याय 7मा विजयको दृश्यबारे हेरौँ। पद 19मा एकपटक हेरौँ।
19절로 넘어갑니다.
अध्याय 7को पद 19मा हेरौँ।
7장 19절의 말씀 보시면 기드온과 그들을 쫓은 100명이 이견초에 진지에 이르른즉 번병에 채번할 때라.
गिदोन र तिनीसँग भएका 100 मानिसहरू राति 10 बजे छाउनीको छेउमा पुगे। पहरा चौकीको पालो भर्खर फेरेको थियो।
이제 그 보초들이 서가 교대할 그 시간이 됐죠.
पहरा गर्ने पालो फेर्ने समय भएको थियो भन्ने अर्थ हो। तिनीहरूले आफ्ना तुरही फुके र आफ्ना हातमा भएका गाग्रा फुटाए।
번병에 채번할 나팔을 불며 손에 가졌던 항아리를 부수니라. 세 대가 나팔을 불며 항아리를 부수고 좌수에는 횃불을 들고 우수에는 나팔을 들어 불며 외쳐가로되 여호와와 기드온의 칼이여 하고 각기 당처에 서서 그 진을 사면으로 에워싸니 그 온 적군이 들락달하고 부르짖으며 도망하는데 300명이 나팔을 불 때에 여호와께서 그 온 적군을 동무끼리 칼날로 치게 하심에 적군이 도망하니 스레라의 벳싯다에 이르고 또 답밧에 가까운 아벨모홀라의 경계에 이르렀으며 이스라엘 사람들은 납달리와 아셀과 므낫세에서부터 모여서 미디안 사람들을 쫓았더라 하고 했습니다.
ती तिनै दल सबैले आआफ्नो तुरही फुके र गाग्रो फुटाए। देब्रे हातमा राको र दाहिने हातमा तुरही लिएर तिनीहरूले कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहे र सबै मिद्यानीहरू चिच्याउँदै भागे। ती 300 जनाले आआफ्नो तुरही फुक्दा परमप्रभुले छाउनीभरि हरेकलाई एक अर्काको विरुद्धमा उठाउनुभयो। तब मिद्यानी सेना सरेराको बेतसित्तामा तब्बातका छेउको हाबिल मोहलाको सिमानासम्म भागे। नप्ताली, आसेर र सबै मनस्सेबाट इस्राएलीहरू बोलाइए र तिनीहरूले मिद्यानीहरूलाई खेदे।
이렇게 해서 죽은 사람의 수가 얼마가 된다고 했습니까?
यसरी कतिजना सेनाहरू मारिए? त्यहाँ 1,35,000 जनाको भारी सङ्ख्यामा सेनाहरू पराजित भए।
13만 5천이나 되는 엄청난 숫자가 거기에서 죽임을 당했습니다. 이 300명이 외치기만 했는데도 이런 놀라운 그 결과가 일어났습니다.
300 जना मानिसहरू कराएका मात्र थिए, तर त्यस्तो आश्चर्यजनक परिणाम आयो।
하나님께서 진행하시는 승리의 그 방정식, 승리의 어떤 그 방법은 기기묘묘합니다.
परमेश्वरको विजयको रणनीति, विजयको तरिका गहन छ। हामी मानिसले त्यसबारे कल्पना गर्न सक्दैनौँ।
우리 사람이 생각할 수 없는, 우리 사람의 어떤 생각에는 적들을 어떻게 기습할까?
सायद हामी यसरी सोच्दछौँ, हामीले शत्रुलाई कसरी आक्रमण गर्ने? बाणले कति जनालाई मार्न सक्छौँ?
화살을 몇 명을 쏴서 몇 명을 쓰러뜨리고 칼로 몇 명을 쓰러뜨려서 언제쯤이면 우리에게 승리가 돌아올까?
तरवारले कति जनालाई मार्न सक्छौँ? हाम्रो विजय कहिले हुन्छ? 300 जनाद्वारा 1,35,000 जनालाई परास्त गर्नु अकल्पनीय कुरा हो।
300명으로 13만 5천을 친다는 것은 이건 상상할 수 없는 일입니다. 그런데 하나님께서는 아무렇지 않게 이스라엘 기드온의 군대에게 승리가 돌아가도록 모든 역사를 그렇게 만들어 가셨습니다.
तर परमेश्वरले गिदोनका सेनाहरूको विजय हुने गरी सबै इतिहासलाई कुनै कठिनाई बिना त्यसरी डोर्याउनुभयो।
하나님께서 보신 조건은 그 군대의 믿음 그 한 가지를 보셨습니다.
परमेश्वरले सेनाहरूको विश्वास मात्र हेर्नुभयो।
그리고 그런 사람들을 선택했습니다.
यसरी उहाँले ती मानिसहरूलाई चुन्नुभयो।
두려워 떠는 사람, 안 되면 어떨까 하고 또 망설이는 사람, 하나님이 이끄시고 하나님이 이끄시는 군대인데 이 사람이 이끄는 군대처럼 두려워하고 떨고 조바심나고 이렇게 하는 사람들은 전부 하나님께서 그 군대의 자격을 없이 했습니다.
केही मानिसहरू भएन भने के गर्ने भन्ने सोच्दै डरले कापे। तिनीहरू परमेश्वर स्वयंले डोर्याउनुभएका सेना भए तापनि कुनै मानिसद्वारा डोर्याइए जस्तै गरी डराए र चिन्तित भए। ती सबैलाई परमेश्वरले सेना बन्न अयोग्य ठहराउनुभयो।
최종적으로 하나님께서 합당히 여긴 사람 그 300명만 데리고 13만 5천을 아주 아무렇지 않은 것 같이 정말 기묘한 방법으로 적군을 섬멸하시는 하나님의 놀라운 지난날의 그 승리의 역사를 바라본다면 복음의 군사로 부르심을 입은 우리들이 오늘날 어떤 내용을 가지고 하나님의 복음에 동참해야 될까?
परमेश्वरले योग्य ठहराउनुभएका 300 जना मानिसहरूद्वारा 1,35,000 जना मानिसहरू केही न केहीका भएझै गरी असाधारण तरिकाले नष्ट गरिए। परमेश्वरको यस्तो आश्चर्यजनक इतिहासले आज हामीहरू सुसमाचारको सेनाको रूपमा परमेश्वरको सुसमाचार कार्यमा कस्तो मनस्थिति लिएर सहभागी हुनुपर्छ भन्ने प्रश्नको उत्तर दिएको छ।
거기에 대한 답을 지금 확실하게 주고 계신 장면입니다.
बाइबलले स्पष्टसँग सिकाएको तरिकालाई हामीले छुटाउने वा बिर्सने गर्नुहुँदैन।
성경에서 이 시간 명확하게 알려주시는 이 방법과 이 길들을 우리가 또 놓치거나 잊어버려서는 안 되겠죠. 여호수아서 6장 1절의 말씀 봅니다.
यहोशू अध्याय 6 को पद 1 मा हेरौँ। हामीलाई राम्ररी थाहा भए जस्तै परमेश्वरले इस्राएलीहरूलाई यरीहो सहरमाथि विजय गराउनु भएर यहोशूलाई अग्रपंक्तिमा राख्नुभयो।
우리가 너무나도 잘 아는 여리고 정복 사업을 하나님께서 여호수아를 앞세워서 이스라엘에게 승리를 주시는 장면을 볼 수 있습니다. 6장 1절입니다.
अध्याय 6 को पद 1 मा हेरौँ। त्यस समय इस्राएलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैनथ्यो।
이스라엘 자손들로 인하여 여리고는 굳게 닫혔고 출입하는 자가 없었더라.
여호와께서 여호수아에게 이르시되 보라, 내가 여리고와 그 왕과 병사들을 네 손에 붙였으니 너희 모든 군사는 성을 둘러 성 주위를 매일 한 번씩 돌되 엿새 동안 그리하라.
तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो, त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7 जना पुजाहारीहरू 7वटा भेडाका सिङका तुरही सन्दुकको अघि लिएर हिँडुन् र सातौं दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजाहारीहरूले तुरही फुकुन्।
제사장이 매번 일곱 양각 나팔을 잡고 언약궤 앞에 행할 것이니 제7일에는 성을 7번 돌며 제사장들은 나팔을 불 것이며 제사장들이 양각 나팔을 길게 울려대고 그 나팔 소리가 더 길게 들릴 때 백성은 다 큰 소리로 외쳐 부를 것이라.
अनि जब तिनीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठूलो स्वरले कराउन्। अनि सहरको पर्खाल फेदसम्मै दल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्।
그리하면 그 성벽이 무너져 내리니 백성은 각기 앞으로 올라갈지니라 하시더라 하고 있습니다. 영적으로 육적으로 보더라도 싸움 같지 않은 싸움을 하나님께서 지시를 하셨습니다.
परमेश्वरले तिनीहरूलाई आत्मिक र शारीरिक रूपमा युद्ध जस्तो नदेखिने त्यस्तो युद्ध गर्न लगाउनुभयो। त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ।
그냥 성 주위를 뱅글뱅글 하루에 한 번씩만 돌기만 하라.
सातौं दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु। तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठूलो स्वरले कराउन्।
7일째는 7번 돌고 나팔 소리를 듣고는 모든 백성이 동시에 다 외치는 일만 하면 된다 하고 했습니다. 이 군대라고 할 것도 없고 뭐 어떤 전투가 벌어져야 되는데 전혀 이 광경 자체로는 벌어질 전투가 없는 어떤 그 모습을 하나님께서 전략으로 지시를 했습니다.
त्यहाँ सेनाको आवश्यकता पनि थिएन। युद्ध होला जस्तो थियो, तर युद्धको कुनै संकेत देखिएन। परमेश्वरले तिनीहरूलाई त्यस्तो रणनीति दिनुभयो। यस्तो अवस्थामा यहोशूका सेनाहरूले परमेश्वरको वचनलाई आज्ञाकारी भएर जस्ताको तस्तै पछ्याए।
이랬을 때 여호수아의 군대는 그 하나님의 말씀을 그대로 따르고 준행을 했습니다. 자, 준행한 결과 어떤 결과가 왔는지 15절의 말씀입니다.
तिनीहरूको आज्ञाकारिताको परिणामबारे पद 15मा हेरौँ। पद 15मा हेरौँ।
15절에
सातौं दिन बिहान जिसमिसेमै तिनीहरू उठे र त्यही रीतिले सहर घुमे।
제7일 새벽에 그들이 일찍 일어나 여전한 방식으로 성을 7번 도니 성을 7번 돌기는 그날뿐이었더라.
केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे।
7번째 제사장들이 나팔을 불 때에 여호수아가 백성에게 이르되 외치라.
सातौं चोटि जब पुजाहारीहरूले तुरही फुके, तब यहोशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ।
여호와께서 너희에게 이 성을 주셨나니라. 이 성과 그 가운데 모든 물건은 여호와께 바치되 기생 라합과 그 집에 동행하는 자는 살리라.
यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब वेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए।
이는 그가 우리의 보낸 사자들을 숨겼습니다. 이렇게 하시면서 이제 20절입니다.
त्यसपछि कस्तो घटना घट्यो भन्नेबारे पद 20मा हेरौँ।
이에 백성은 외치고 제사장들은 나팔을 불매 백성이 나팔 소리를 듣는 동시에 크게 소리질러 외치니 성벽이 무너져 내린지라.
जब पुजाहारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठूलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म घरलम्म दल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो।
백성이 각기 앞으로 나아가 성에 들어가서 그 성을 취하더라.
तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे।
그 처음에 요새 같았던 가나안의 첫 성이었던 이 여리고성, 백성들이 9일 동안은 하루에 한 바퀴씩 돌고 7일째는 7바퀴 돌고 외치기만 했을 뿐인데 그 나무 들락의 요새 같았던 여리고성이 순식간에 무너져 내렸습니다.
कनानको पहिलो सहर यरीहो अझ गढी जस्तै देखिन्थ्यो, तर इस्राएलीहरूले त्यसलाई 6 दिनसम्म दिनमा एकपटक घुमे। अनि तिनीहरूले सातौं दिनमा 7 पटक घुमेर कराउने बित्तिकै यरीहो सहरका बलिया पर्खालहरू दले। यहाँ पनि परमेश्वरले यहोशूका सेनाहरूमा विश्वास चाहनुभयो।
여기에도 여호수아 군대의 믿음을 하나님께서는 요구하신 것입니다. 이렇게 해서 우리가 과연 이길 수 있을까?
के यसरी साँच्चै जित्न सकिन्छ? के यसरी युद्ध जित्न सकिन्छ?
이런 어떤 방식으로 전쟁에 승리할 수 있을까?
युद्धको रणनीतिबारे सोचौं।
전쟁의 방법, 전쟁의 방식, 하나님께서 기드온의 군대에게 사용하셨던 방식, 여호수아에게 여리고에서 사용하신 이 방식은 보통 일반 사람들의 상식을 어떻게 하고 있습니까?
परमेश्वरले गिदोनका सेनाहरूमा अपनाउनु भएको तरिका र यरीहो सहरमा यहोशूका सेनाहरूमा अपनाउनु भएको तरिका सामान्य मानिसको सोचाइभन्दा एकदमै टाढाको कुरा थियो। त्यो आम समझभन्दा बाहिरको तरिका थियो।
다 뛰어넘는 방법이었습니다. 도저히 생각할 수 없는
तसर्थ हरेक युगमा परमेश्वरले इस्राएलका सेनालाई मानिसको समझभन्दा बाहिरका तरिकाहरूद्वारा डोर्याउनुभयो।
그런 어떤 방식을 가지고 하나님께서는 시대마다 이스라엘의 군대를 이렇게 이끌어 오셨구나 하는 사실을 우리가 주목할 필요가 있더라는 것입니다.
यो कुरामा हामीले ध्यान दिनुपर्छ।
하나님의 그 군대, 영적 하늘 군대에 대해서 하나님께서 어떤 부탁과 어떤 지휘를 지금 주고 계시는지, 이 시대 우리가 여호수아처럼 기드온처럼 바라시는 대로 그 믿음을 갖고 진행을 하면 모든 일들이 어찌 됩니까?
त्यसो भए वर्तमान युगमा परमेश्वरले आफ्ना आत्मिक सेनालाई कस्तो अनुरोध गर्दै हुनुहुन्छ, कस्तो आज्ञा दिँदै हुनुहुन्छ? वर्तमान युगमा यदि हामीले यहोशू र गिदोनको जस्तै विश्वास लिएर परमेश्वरका आज्ञाहरू मान्यौं भने के हुनेछ?
하나님 말씀하신 대로 다 이루어지는데
सबै कुरा निश्चय नै परमेश्वरको वचनअनुसार पूरा हुनेछ, तर हामीहरू परिस्थितिमा मात्र केन्द्रित हुने गर्छौं।
우리는 자꾸 상황을 보는 바꿔버릴 수 있습니다. 상황을 보고 형편을 살피고 주변을 살피고 다른 사람의 생각을 살피고,
हामी परिस्थितिलाई हेर्ने, आफ्नो अवस्था जाँच्ने, वरिपरिको वातावरणलाई हेर्ने र अरूको विचारमा ध्यान दिने गर्छौं। परमेश्वरका सेना चाहिँ परमेश्वरप्रतिको विश्वास लिएर अगाडि बढ्ने सेना होइनन् र?
하나님의 군대는 하나님에 대한 믿음을 가지고 나가는 군대입니다. 그렇지 않습니까? 그렇게 했을 때 하나님께서 약속하시고 예정하신 그 결과를 틀림없이 우리에게 주셨습니다.
हामीले त्यसो गर्दा परमेश्वरले प्रतिज्ञा गर्नुभएको, पूर्वनिर्धारण गर्नुभएको प्रतिफल निश्चय नै दिनुहुन्छ।
그러나 우리는 그 일을 이루기까지 여러 가지 염려를 많이 합니다.
यद्यपि त्यो कार्य पूरा नगरुन्जेल हामी धेरै कुराहरूको चिन्ता लिने गर्छौं।
인간적인 생각, 인간적인 방법, 인간적인 염려, 이런 것이 전부 들어가다가 보니까 너는 자격 없으니까 집에 돌아가라.
मानिसको सोचाइ, मानिसको तरिका र मानिसको चिन्ताले तिनीहरूको मन भरिएकोले तिमीहरू योग्य नभएकाले आफ्नो घर फर्क भनिएर 22,000 जनालाई घर फर्काइयो।
고향으로 가라. 22,000명 고향으로 돌아가고, 나머지 1만 명 중에 9,700명 고향으로 돌아가
बाँकी 10,000 जना पुरुषहरूमध्ये 9,700 जना घर फर्किए, अनि परमेश्वरले 300 जनालाई मात्र विजय हासिल गर्न प्रयोग गर्नुभयो।
300명만 데리고 하나님께서 승리하시고 믿음이 있는 사람의 수가 다 너무 많은데 적으면 적은 대로 하나님께서는 믿음 있는 바로 군대를 통해서 당신의 복음의 역사를 진행하시고 이끌어 가셨다는 사실을 확인해 볼 수가 있는 것입니다.
यो कुराले विश्वासका स्वर्गीय सेनाहरूको संख्या धेरै थोरै जे भए पनि परमेश्वरले सधैँ विश्वासका स्वर्गीय सेनाद्वारा सुसमाचारको कार्य पूरा गर्नुभएको छ भन्ने कुरालाई दर्शाउँछ।
자, 그렇다면 오늘날 성령시대 복음의 군대에 대해서 하나님께서 어떤 분부의 말씀을 주셨는가?
त्यसो भए पवित्र आत्माको युगमा परमेश्वरले सुसमाचारका सेनाहरूलाई कस्तो आज्ञा दिनुभएको छ?
마태복음 한번 보도록 하겠습니다.
हामी मत्तीको सुसमाचारमा हेरौँ। मत्ती अध्याय 24मा हेरौँ। मत्ती अध्याय 24 को पद 13मा हेरौँ।
마태복음 24장 13절의 말씀 보시면
तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
그러나 끝까지 견디는 자는 구원을 얻으리라.
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ।
이 천국 복음이 모든 민족에게 증거되기 위하여 온 세상에 전파되리니.
त्यसपछि के हुनेछ?
그제야 어찌 된다고요?
अन्त्य आउनेछ। येशूज्यूले सबैभन्दा पहिला आफ्ना सुसमाचारका सेनालाई यो अन्त्यबारे जागृत गराउनुभयो।
예수님께서 복음 군대에게 이런 결말에 대한 것을 1차적으로 일깨워 주셨습니다.
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ।
이 천국 복음이 온 민족에게 반드시 전파되고 그리고 복음의 역사는 끝이 나게 될 것이죠.
त्यसपछि सुसमाचार कार्य समाप्त हुनेछ। अध्याय 28मा हेरौँ।
28장으로 넘어가겠습니다.
मत्ती अध्याय 28 को पद 18मा हेरौँ।
같은 마태복음 28장 18절에요. 예수께서 나와 일러 가라사대 하늘과 땅의 모든 권세를 내게 주셨으니 그러므로 너희는 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 이름으로 세례 즉 침례를 주고 내가 너희에게 분부한 모든 것을 가르쳐 지키게 하라.
तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
볼지어다 내가 세상 끝날까지 너희와 항상 함께 있으리라 하시니라 하고 했습니다. 자, 이 하늘 복음 군대장이신 예수님께서 일러주시기를 이 복음은 사마리아 땅끝까지 다 전파된다고 하시고 모든 족속으로 제자를 삼으라 분명한 방법을 알려주셨습니다.
स्वर्गीय सुसमाचार सेनाका कमान्डर हुनुभएका येशूज्यूले यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म अवश्य प्रचार गरिनेछ भन्नुभयो। अनि त्यसको निम्ति सबै देशका जातिहरूलाई चेला बनाओ भन्ने तरिका पनि स्पष्टसित सिकाइदिनुभयो। परमेश्वरले यहोशूलाई 6 दिनसम्म दिनमा एकपटक यरीहो सहरको वरिपरि घुम्न र सातौं दिनमा 7 पटक घुम्न भन्नुभए जस्तै अहिले हामीलाई तरिका जानकारी दिँदै हुनुहुन्छ।
여호수아에게는 여리고성을 6일 동안은 한 바퀴씩 돌지만 7일째는 7바퀴를 돌고 외치라는 방법을 알려주셨듯이 우리에게도 지금 방법을 알려주셨습니다. 모든 족속으로 어떻게 하라고요?
हामीले सबै जातिहरूलाई के गर्नुपर्छ?
가서 제자를 삼으라.
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
아버지와 아들과 성령의 이름으로 침례를 베푸고 그리고 내가 너희에게 분부한 모든 것을 가르치고 그들도 지킬 수 있도록 하라.
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ।
이렇게 되면 이제 마태복음 24장의 말씀과 같이 이 천국 복음 완성이라는 역사가 주어지게 된다는 것입니다.
मत्ती अध्याय 24मा लेखिए जस्तै त्यसो हुँदा स्वर्ग राज्यको सुसमाचार कार्य पूरा हुनेछ। चाहे यहोशूका सेना होस् वा गिदोनका सेना, उनीहरू परमेश्वरले दिनुभएको वचनअनुसारै गए।
여호수아의 군대, 기드온의 하나님의 말씀하신 그대로 진행했고 그대로 다 어떻게 됐습니까?
तब के भयो? उनीहरूले सबै परिणाम परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसारै पाए।
말씀대로의 결과를 전부 얻었습니다. 그럼 오늘날 하나님의 복음의 군대는 어떻습니까?
त्यसो भए वर्तमान समयमा परमेश्वरका सुसमाचारको सेनाको सन्दर्भमा चाहिँ कस्तो छ? परमेश्वरले आफूले भन्नुभए अनुसार सबै कुरा पूरा गर्नुहुनेछ भन्ने कुरालाई विश्वास गरेर हामीले सुसमाचार कार्य गर्नुपर्छ।
그 결과 그대로 다 이루어주신다는 것 우리가 믿고 진행해야 되지 않겠습니까? 이 천국 복음이 온 세상에 다 전파된다는 하나님께서 주신 말씀입니다.
परमेश्वरले भन्नुभयो, राज्यको यो सुसमाचार सारा संसारमा प्रचार गरिनेछ।
그리고 그 일을 다 이루기까지 끝까지 내가 너희를 어떻게 한다고요?
अनि त्यो कार्य पूर्ण रूपमा पूरा नभएसम्म उहाँले हामीलाई के गर्नेछु भन्नुभयो? यशैया अध्याय 41मा हेर्दा उहाँले म सहयोग गर्नेछु भन्नुभयो।
이사야 41장의 말씀을 보니까 너희를 돕겠다고 하지 않았습니까?
हामी परमेश्वरको राज्यका सुसमाचार सेनाहरू हौं।
하나님께서 도우시고 하나님께서 이끌어 가시는 하나님 나라의 복음 군대요 군사들이 바로 오늘날 우리들입니다.
परमेश्वर स्वयंले हामीलाई डोर्याउनुहुन्छ, सहयोग गर्नुहुन्छ।
근데 믿지 못해서 의심이 생기고 시도조차 해볼 믿음의 용기를 못 갖는다면 하나님께서 어찌하시겠습니까?
तर यदि हामीमा विश्वास नभएर शङ्का उत्पन्न भयो र प्रयत्न गर्ने साहस पनि भएन भने परमेश्वरले हामीलाई के भन्नुहुनेछ?
집에 가서 고향으로 돌아가서 잠시 쉬거라 말이에요.
घर फर्क, आफ्नो घर फर्किजाऊ भन्नुहुनेछ।
여호수아의 군대나 기드온의 군대나 하나님께로부터 사명받은 복음의 군대들
यहोशूका सेना होस् अथवा गिदोनका सेना, परमेश्वरले बोलाउनु भएर मिसन सुम्पनुभएका सुसमाचारका सेनामा विश्वास हुनुपर्छ।
한결같이 믿음을 가져야 되죠.
परमेश्वरले दिनुभएको वचनमा हामीले ध्यान दिनुपर्छ अनि परमेश्वरले प्रतिज्ञा गर्नुभए बमोजिम त्यो कार्य निश्चय नै पूरा हुनेछ भन्ने पूर्ण विश्वास लिनुपर्छ।
하나님께서 주신 이 말씀에 주목하고 반드시 이 일은 이 결과대로 이루어진다는 사실을 절대적으로 확신하고 이루어 나가야 할 복음이 우리 하나님의 교회의 복음입니다.
यो नै हामीले अनिवार्य पूरा गर्नुपर्ने परमेश्वरको मण्डलीको सुसमाचार कार्य हो।
우리도 기드온의 군사들처럼 여호수아의 군대처럼 그들이 그냥 하나님께서 베풀어 주시는 기적을 통해서 승리했다는 이런 단순한 생각을 우리가 갖기보다 그 기적을 뭘 통해서 하나님께서 이루어 주셨는가?
हामी पनि गिदोनका सेना र यहोशूका सेना जस्तै हुनुपर्छ। परमेश्वरले चमत्कार गरिदिनु भएकोले उनीहरूले जितेका हुन् भन्ने सामान्य सोचाइ लिनुको सट्टा परमेश्वरले के द्वारा त्यो चमत्कार घट्ने गराइदिनु भयो? परमेश्वरको भूमिका कस्तो थियो, सेनाहरूको भूमिका कस्तो थियो भनेर हामीले आफैलाई प्रश्न गर्नुपर्छ।
하나님의 역할은 무엇이었고 그 군사들의 역할은 무엇이었는가? 그 군사들은 하나님께서 가라 하면 갔고 제자 삼으라 하면 제자 삼았고 침례 주라 하고 침례 주고,
परमेश्वरले जाओ भन्नुहुँदा सेनाहरू गए, चेला बनाओ भन्नुहुँदा उनीहरूले चेला बनाए, मानिसहरूलाई बप्तिस्मा देऊ भन्नुहुँदा उनीहरूले मानिसहरूलाई बप्तिस्मा दिए।
내가 너희에게 분부한 것을 가르치라 하고 가르쳤고, 지키도록 하라 하고 지키도록 지도를 했고 말이에요.
अनि मैले आज्ञा गरेका कुराहरू सिकाओ भन्नुहुँदा सिकाएर आज्ञाकारी हुन उनीहरूले मार्गदर्शन गरे।
그러는 사이에 이 복음이 사마리아 온 민족들에게 알게 모르게 어찌 되고 있습니까?
हामीले त्यसो गर्दा थाहै नपाई यो सुसमाचार सामरियामा पृथ्वीको अन्तिम छेउसम्म सबै जातिलाई प्रचार भइरहेको छ।
다 전해지고 다 알려지고, 나는 하지 않았는데 우수아이아의 교회가 설립되고, 나는 가보지도 못한 고지에까지도 교회가 세워져 있고 말이에요.
यहाँहरूले त्यसो नगरे पनि उसुवाइयामा मण्डली स्थापना भयो। कहिले नगइएका विकट ठाउँहरूमा पनि मण्डली स्थापना भयो।
하나님께서 내가 다 할 테니까 염려하지 말고 너희들은 내가 분부한 대로 6일 동안 한 바퀴씩만 돌고 7일째 7바퀴를 돌라고 하시면 우리는 이대로만 하면 됩니다.
परमेश्वरले सबै कुरा म गर्नेछु, चिन्ता नगर्नु, 6 दिनसम्म दिनमा एकपटक गरी वरिपरि घुम्नु अनि सातौं दिनमा 7चोटि घुम्नु भन्नुहुँदा उहाँको वचनलाई हामीले जस्ताको तस्तै पछ्यायौँ भने हुन्छ। तब सुसमाचार के हुनेछ?
이대로 하면 이 복음이 어떻게 된다고요?
यो सुसमाचार सारा संसारमा प्रचार गरिनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छैन र?
온 세상에 다 전파된다는 이와 같은 일은 하나님께서 다 해놓을 것이다 하고 미리 약속해 놓지 않았습니까? 우리 이 시대 아버지 어머니께서 일러주신 이 생명의 복음 누구에게라도 우리가 빠짐없이 당신은 우리 이웃집에 살면서 나한테 한번 전도 한번 오지 않으셨느냐, 이런 원망의 소리 듣지 않도록 우리 가까운 이웃에서 또 내가 알고 있는 지인들, 친척들, 가족들, 또 친구들, 직장 동료들 누구라도 다 이 복음의 소식을 전파하는 것은 우리의 일입니다.
पितामाताले हामीलाई सिकाउनु भएको जीवनको सुसमाचार हामीले सबैलाई सुनाउनुपर्छ। छिमेकीले तिमी त मेरो घर नजिकै बस्थ्यौ, तर मलाई कहिले सुनाएनौ भनेछन् भने के हुन्छ होला? वरिपरिका मानिसहरूबाट त्यस्तो गुनासो नसुन्नको लागि हामीले छिमेकीहरू, चिनाजानाहरू, आफन्तहरू, परिवार, साथी र सहकर्मीहरू सबैलाई असल खबर सुनाउनुपर्छ। यो नै हाम्रो दायित्व हो।
그러나 그들 중에 듣는 사람도 있고 거절하는 사람이 있겠죠.
तीमध्ये कसैले सुन्नेछन् भने कसैले इन्कार गर्नेछन्।
그러나 하늘 백성들은 그때 소식을 전해주지 않았더라면 절대 들어올 수 없는 이런 어떤 백성들은 반드시 알려줘야 됩니다.
तर यदि हामीले जानकारी दिएनौँ भने स्वर्गीय मानिसहरूले सत्यता ग्रहण गर्ने मौका पाउने छैनन्। तसर्थ हामीले सबैजनालाई जानकारी दिनुपर्छ।
우리가 하나님 나라의 복음의 병사라는 이 사명을 결단코 또 잊지 마시고 아버지 어머니 위대하신 또 동참케 허락해 주신 그 은혜에 한 번이고 만번이고 감사를 드리면서 복음에 또 아름다운 알곡 열매, 일곱 열매 주는 그런 결실을 해서 하늘 아버지 어머니께 큰 기쁨과 영광 돌리는 여러분과 제가 꼭 됩시다.
हामीहरू परमेश्वरको राज्यका सेनाहरू हौँ भन्ने हाम्रो मिसनलाई कदापि नबिर्सौँ। स्वर्गीय पितामाताले हामीलाई महान पाइलाहरूमा सहभागी हुन दिनुभयो अनि सुन्दर सुसमाचारका कामदार फल फलाएर उहाँहरूलाई ठूलो खुसी र महिमा दिलाउन सक्ने अनुग्रह प्रदान गर्नुभयो। यसको निम्ति पितामातालाई लाखौं धन्यवाद चढाउने हामीहरू हुनुपर्छ।
그 일에는 하나님께서 다른 조건 보지 않습니다.
परमेश्वरले यसको निम्ति अन्य कुनै योग्यता हेर्नु भएन।
성경에 등장하는 하나님의 그 군대에 가장 중요한 조건은 믿음입니다.
बाइबल अनुसार परमेश्वरका सेनाको निम्ति सबैभन्दा महत्त्वपूर्ण योग्यता नै विश्वास हो। परमेश्वरको वचनअनुसार सबै पूरा हुनेछ भन्ने विश्वास लिएर सुसमाचारको बाटोमा हामी जोसका साथ अघि बढौँ भन्दै प्रवचन समाप्त गर्दछु।
하나님께서 주신 말씀대로 모든 일들이 이루어진다는 이 믿음을 가지고 힘차게 이 복음의 길 또 행진할 수 있는 저와 여러분들 다 됩시다.
धन्यवाद।
말씀 마치도록 하겠습니다. 감사합니다.